हाम्रो सुर्खेत अनलाइन टिभीलाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाइकन हाम्रा हरेक भिडियोहरू हेर्न अनुरोध गर्दछौँ।
दर्शकवृन्द नमस्कार। आज हामीसँग सुर्खेतका बहुचर्चित एकजना व्यक्तित्व जो चाहिँ हामीले तपाईँलाई देखाइसकेका छौँ, हरिराम रोकाएजी हुनुहुन्छ। उहाँ चाहिँ साङ्गीतिक क्षेत्रमा चाहिँ निरन्तर रूपमा लागिराख्नु भएको छ। आज हामीले तपाईँहरूको माझमा हाम्रो सुर्खेत अनलाइन टिभीबाट चाहिँ उहाँलाई यस समयमा ल्याएका छौँ। स्वागत गर्न चाहन्छु म हरिजीलाई। स्वागत छ तपाईँलाई।
धन्यवाद।
हजुरको नाम हजुरकै मुखबाट सुनौँ न।
नमस्कार, म हर्ष रोकाए,
घर चाहिँ हजुरको
सुर्खेत तातापानी।
तातापानी है। अचेल भोलि के गर्दै हुनुहुन्छ हरिजी?
आजभोलि त डान्स आउने बस्ने,
डान्स सिकाउने बस्ने। अनि लकडाउन कतिको लाग्यो? अनि लकडाउनभरि के के गर्नुभयो त?
केही गरेन।
तपाईँलाई चाहिँ अहिले यो पछिल्लो समयमा चाहिँ सुर्खेतमा एकदमै तपाईँलाई हास्य कलाकारको रूपमा पनि मान्छेहरूले लिइरहेका छन्, एकदमै मनोरञ्जन पनि दिनुहुन्छ, हँसाउनुहुन्छ, एकदमै रमाइलो मान्छे हुनुहुन्छ भन्छन्। यो खास के छ सर तपाईँको, यो राज के छ तपाईँको यस्तो?
त्यो म सबैलाई हँसाइदिन्छु।
तपाईँले हामीले सुनेका थियौँ तपाईँ गीत गाउन, नाच्न हरेक कुरामा चाहिँ अब्बल हुनुहुन्छ भनेर। आज चाहिँ हाम्रो दर्शकबिन जुन चाहिँ अहिले सुर्खेत अनलाइन टिभी हेरेर बस्नु भएको दर्शकहरूको लागि चाहिँ के सुनाउन चाहनुहुन्छ?
दसैँको गीत। अब दसैँ पनि नजिक, दसैँ तिहार पनि नजिक आउनु लाग्यो।
हजुर
दसैँको गीत हो।
हुन्छ, सुरु गर्नुहोस् न।
चरी रारी रारी रै, चरी रारी रारी रै, चरी रारी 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 रै, वर्ष र दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो। नेपाली मनको महान पर्व आँगनमा आइपुग्यो। हो दसैँ आयो, हो दसैँ आयो।
एकदमै दसैँ आयो भन्दै हुनुहुन्छ। पक्कै पनि दसैँ आउँदैछ, त्यसैले चाहिँ उहाँले दसैँको गीत चाहिँ हाम्रो सुर्खेत अनलाइन टिभीबाट तपाईँहरूलाई सुनाइसक्नु भएको छ। अरू हरिजी, हामीले धेरै कुराहरू तपाईँको बारेमा सुनेका छौँ, तपाईँको धेरै गर्लफ्रेन्डहरू पनि छन् भन्ने सुन्नमा आएको छ। के हो सर यो कुरो?
त्यो होइन, अस्तिको मिडियामा पनि मैले त्यति हाँसो मजाक गरेको।
हजुर
अब दुनियाँ दर्शकबिन हाँस्नु होला भनेर होइन, त्यसो अन्यथा नलिनु होला। हाम्रो सुशील खड्काज्यूले पनि,
हजुर
सुशील खड्काले पनि हामीलाई बहुत गाली गर्नुभयो क्या।
हजुर।
ए घरमा श्रीमती हुँदा हुँदा गर्लफ्रेन्ड किन भन्ने हो भनेर क्या।
त्यही भएर चाहिँ तपाईँले अब चाहिँ गर्लफ्रेन्ड भन्दैन भनेर छोडिसक्नुभयो। ए, तपाईँको चाहिँ बुढी छ, बच्चा छ है। आगामी दिनमा चाहिँ अब कसरी अगाडि बढ्ने विचार गर्नुभएको छ? तपाईँ त निरन्तर रूपमा कलाकारितामा अगाडि बढ्नुभएको व्यक्ति होइन। आगामी दिनमा चाहिँ यसलाई कसरी लैजाँदै हुनुहुन्छ सर?
त्यो सङ्गीत सिकेर बस्ने।
सङ्गीत सिक्दै बस्ने। अरू के के गर्ने प्लान छ त तपाईँको फ्युचरमा?
फ्युचरमा मेरो गायक बन्ने सपना छ।
ए, अनि तपाईँ चाहिँ यहाँ कर्णाली प्रदेशमा चाहिँ लोक स्टारमा पनि जानुभएको थियो भन्ने सुनेको थियौँ हामीले।
हो, गर्दै
जानुभएको थियो? के कस्तो रिस्पोन्स आयो त त्यहाँबाट तपाईँलाई?
राम्रै आयो। सेलेक्ट फर्स्ट राउन्डबाट सेलेक्ट भएको, समेत भएको।
हजुर हजुर।
अर्कोचोटिमा बोलाउँछु भन्नुभयो, बोलाउनु भएन।
ए, अर्कोचोटि बोलाउनु छु भन्नुभयो, बोलाउनु भएन होइन? पक्कै पनि आगामी दिनमा अझै गर्दै जानुहोला, प्रयास चाहिँ तपाईँको जारी नै राख्नुहोला भन्न चाहन्छौँ। फेरि पनि हाम्रो हरिजीले एउटा तपाईँसँग भएको प्रतिभा जुन छ नि, गीत, कविता, मुक्तक, गजल तपाईँलाई के आउँछ त्यो चाहिँ सुनाइदिनु पर्यो है त फेरि हाम्रो दर्शकहरूको लागि।
मलाई त गीत कविता र त्यो चुट्किला भन्न त आउँदैन होइन, गीत मात्रै आउने हो।
हजुर हजुर
पहिला स्कुलमा हुँदाखेरि बहुत गीत गाइदिन्थ्यो क्या।
हजुर।
गीत गाएर अब मैले गीत गाउने, मेरो साथीहरू बडो हाँस्ने हाँस्ने गर्थ्यो कि।
हजुर
त्यो अब पहिला पहिला हर्लिक्स खान्थेँ म, पहिला पहिला हर्लिक्स खान्थेँ, अब पछि हर्लिक्स खाएन मैले।
हजुर, ल सुनाइदिनुहोस् न त हाम्रो दर्शकहरू जुन चाहिँ अहिले सुर्खेत अनलाइन टिभी हेरेर तपाईँलाई हेर्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ के सुनाउन चाहनुहुन्छ, सुनाइदिनुहोस् त।
नेपाली स्टाइलमा एउटा गीत गाएको थिएँ,
हजुर
त्यही गीत गाएर म सेलेक्ट भएको हो होइन।
हजुर,
त्यो रामदी पुल तर्ने बित्तिकै बाटी पेट भनेर।
हुन्छ, गाइदिनुहोस् त।
रामदी पुल तरने बित्तिकै बाटे भेट मरे त यतिकै, रामदी पुल तरने बित्तिकै बाटे भेट मरे त यतिकै, बाँचे भने नि फेरने मरे भने राइफलको सिरानी, रामदी पुल तरने बित्तिकै बाटे भेट मरे त यतिकै।
एकदमै मिठो गीत सुनाउनु भयो, रामदी पुल तरने बित्तिकै बाँचे भेट मरेर यत्तिकै होइन। पक्कै पनि एकदमै मिठो गीत सुनाउनु भएको छ हाम्रो हरिजीले। तपाईँको चाहिँ अहिले यो इन्टरभ्यू चाहिँ अहिलेसम्म कतिवटा आयो सर?
एउटा मात्रै आयो।
एउटा मात्रै आयो है। त्यो इन्टरभ्यूमा चाहिँ धेरै दर्शकहरूले चाहिँ तपाईँलाई कस्तो रेस्पोन्स दिनुभएको छ, राम्रो गर्नुभएको छ भन्नुहुन्छ कि कमेन्टहरू कस्तो छ? कमेन्ट्स तपाईँको जुन राम्रो छ है, राम्रो गरिराख्नु भएको छ, अझै राम्रो गर्दै जानुहोस् भन्नुभएको छ, ठिकै छ।
कमेन्ट त बहुत राम्रो छ।
अनि हाम्रो हरिजीले चाहिँ नाच्नमा पनि त्यत्तिकै हुनुहुन्छ भन्नुहुन्छ, विशेष गरेर चाहिँ तपाईँ कस्तो गीतहरूमा बढी नाच्ने गर्नुहुन्छ?
कल्चर,
कल्चर है। तपाईँ चाहिँ डान्स पनि सिकाउँछु भन्नुहुन्छ, सङ्गीत पनि सिकिरहेको छु भन्नुहुन्छ, डान्स चाहिँ कस्तो डान्स सिकाउनुहुन्छ तपाईँले?
त्यही कल्चरमा चाहिँ झ्याउरे, टप्पा, मारुनी, कौडा, देउडा,
हजुर। अनि हाम्रो हरिजीलाई, हरिजीको फ्यामिलीबाट कतिको सपोर्ट छ, कस्तो सपोर्ट छ?
सानो सपोर्ट।
सपोर्ट छ है? छैन? किन सर, किन यस्तो सपोर्ट नभएको होला?
खै
अरू हरिजी आजकल भोलि कसरी बित्दैछन् दिनहरू?
त्यही मार्शल पनि सिक्दै गएको छु।
हजुर
पर्सि शनिबार सुटिङ त, त्यही सुटिङमा मैले मार्शल बोलाउनु भनेको थियो।
हजुर। ए सुटिङ पनि हुँदैछ तपाईँहरूको त्यसो भए शनिबार? एकदमै बधाई छ, सुटिङ पनि राम्रो गर्दै जानुहोला, सङ्गीत कलाकारितालाई पनि अगाडि लैजाँदै गर्नुहोला भन्न चाहे। धेरै दर्शकबिनहरूले हेर्दै हुनुहुन्छ, कतिले चाहिँ हरिजीले हँसाइदिनु पर्यो भन्ने सोचिराख्नु भयो होला, हँसाइदिनुहोस् न केही कुरा गरेर।
हुन्छ, अब एउटा पुरानो मेरो एकजना साथीले भन्नुहुन्थ्यो त्यो आधे पार्टीको कुरा, यो चुस्किला। एका देशमा एउटा आधे पार्टी रहेछन्।
हजुर।
एक दिन तिन दुईवटा होटल गएछन् रेस्टुरेन्ट। पार्टीले के भन्छ भने ल आधे आधे तँ यहीँ बस, म एक दिन टोइलेट जान्छु,
हजुर
टोइलेट यदि कोही आएर बस्यो भने मलाई बोलाइस् भन्छ।
हजुर।
पाते त यी टोइलेट गएछ, अर्को मान्छे आएर बसेछ। आधे के भन्छ, पाते पाते भन्यो। त्यो भैयाले के भन्यो त, अल्लाह कसम मैले पाता नै।
भ्याइयो है। एकदमै यो हँसाउने चुटकिला हो कि जोक्स पनि सुनाइसक्नु भएको छ। तपाईँलाई सायरी आउँछ कि आउँदैन?
आउँदैन सायद त।
कुनै माया प्रेमको त्यस्तो कुनै सायरी आउँछ?
तपाईँले बिहे गरेछु भन्नुभयो, कस्तो बिहे लभ पारेर गर्नुभयो कि कसरी गर्नुभयो?
मागेछ।
मागेर गर्नुभयो? त्यसो भए अब चाहिँ गर्लफ्रेन्डको कुरा नगर्ने सोच्नुभयो?
नगर्ने।
नगर्ने होइन? अरू मिडियाहरूमा चाहिँ तपाईँले 5-6 वटा गर्लफ्रेन्ड छ भन्नुभयो होइन? त्यसैले अहिले धेरै दर्शकहरूले जान्न चाहे क्या हरिजीको गर्लफ्रेन्ड साँच्चै छ कि छैन, के हो त, झुटो हो कि त भन्ने पनि आयो कि। तपाईँको गर्लफ्रेन्ड चाहिँ छैन भन्न चाहनुहुन्छ तपाईँ चाहिँ। अरू हरिजी अचेल भोलि जे होस् व्यस्त नै हुनुहुन्छ होइन? शनिबार चाहिँ सुटिङ हुँदैछ तपाईँको, राम्रोसँग गर्नुहोला भन्न चाहे। फेरि हामी गीतलाई जोड्छौँ, हरिजीको मुखबाट एउटा गीत सुनाइदिनुहोस् न त अहिले दर्शकबिनहरूले जतिले हेर्दै हुनुहुन्छ।
सेभेन क्लासमा एउटा गीत गाएको थिएँ, त्यही गीतबाट म फर्स्ट आएको।
हुन्छ, सुनाइदिनुहोस् त त्यो गीत हाम्रो दर्शकहरूको लागि।
ए यसपालि नि मिलेन बिदा, मिलेन बिदा, पोल्छ साथी मायालाई सम्झिँदा, भन्छन्को लाउरे दै, छोटो जीवन लामो छ सम्झना, भनिदिए मायालाई मिलेन बिदा, बोल्छ साथी मायालाई सम्झिँदा, भन्छन्को लाउरे दै, छोटो जीवन लामो छ सम्झना, भनिदिए मायालाई, छोटो जीवन लामो छ सम्झना, भनिदिए मायालाई।
तपाईँले चाहिँ अहिलेसम्म हामीले तपाईँले लगभग 2-3 गीत सुनाउनु भयो होइन? त्यो सबै गीत चाहिँ प्रायः त्यो लाउरेको टाइपको, परदेशीको टाइपको गीतहरू गाउनु भएको छ। यो खास तपाईँलाई पनि लाउरे बन्ने इच्छा थियो कि के थियो सर?
मेरो बाबाले फेरि मलाई डाक्टर बनाउने इच्छा गर्नुभएको थियो, तर म भएन।
तपाईँ हुनु भएन है। यो लाउरेहरूको गीत चाहिँ तपाईँलाई धेरै मनपर्छ कि कस्तो हो?
कुनै दिन बाटोमा हिँड्ने बेलामा मलाई पुलिसको याद आउँथ्यो कि,
ए हजुर
त्यही भएर सानैदेखि गाउने इच्छा थियो।
हजुर,
यदि सेभेन क्लासमा गइदिएको फर्स्ट भयो।
फर्स्ट भइगयो। तपाईँ चाहिँ स्कुलदेखि बच्चा अवस्थादेखि नै गाउँदै आउँदा धेरै ठाउँमा चाहिँ फर्स्ट हुनुभयो, स्कुलमा पनि फर्स्ट हुनुभयो। अनि त्यो जुन साथीभाइहरूको छ नि, कस्तो छ तपाईँलाई कमेन्टहरू कस्तो गर्नुहुन्छ साथीभाइले, कतिको सपोर्ट गरिराख्नु भएको छ?
आजभोलि त उहाँहरूकोसँग पनि भेट पनि भएको छैन, भयो भने साथ सपोर्ट माग्ने कोसिस गर्छु।
हजुर। ए, साथ र सपोर्ट चाहिँ तपाईँलाई चाहिन्छ। हुन्छ, एकदमै कलाकारितालाई अगाडि लैजाँदै गर्नुहोला। आउँदा दिनमा पनि हामी तपाईँलाई धेरै शुभकामना दिन चाहन्छौँ हाम्रो सुर्खेत अनलाइन टिभीको तर्फबाट। हाम्रो हरिरामजीले एकदमै हँसाउनुहुन्छ। धेरै व्यक्तिहरूले चाहिँ लगभग उहाँलाई चाहिँ कर्णाली प्रदेशमा धेरै व्यक्तिहरूले चिन्नुहुन्छ, विशेष गरेर हामी भन्न चाह्यौँ। यस समयमा हामी अब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्तिममा चाहिँ जाँदा जाँदै एउटा गीत सुनाइदिनु पर्यो। अनि यो सुर्खेत अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दको लागि चाहिँ केही कुराहरू तपाईँ के भन्न चाहनुहुन्छ त्यो चाहिँ भनेर जानु पर्यो। पहिले चाहिँ एउटा गीत सुनाइदिनुहोस् है त।
पहिले
हुन्छ।
एउटा पिज्जा हालेको त्यो बामरी बामरी म भोलि गएर बसिरहन्छु।
ए हुन्छ, एकदमै ल सुरु गर्नुहोस्।
सुताउँछन् राति धेरै फुल, सुताउँछन् राति धेरै म त भोलि हिँड्नु त सबेरै फुल्यो बामरी बामरी बामरी, ए म भोलि गइहाल्छु बसेर मरी, राति धेरै म त भोलि हिँड्नु त सबेरै फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हुन्छ, एकदमै बामरी बामरी म भोलि गइहाल्छु बसेर रामरी भन्नुभएको छ। हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्तिममा जाँदा जाँदै सुर्खेत अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूको लागि के भन्न चाहनुहुन्छ?
सुर्खेत अनलाइन बस्ने सबै हेर्ने सबै दर्शकवृन्दलाई आगामी दिनमा यो भन्न चाहन्छु कि धेरै सपोर्ट गर्नु होला, धेरै माया गर्नु होला। अब यो भोलि पनि प्रयास गर्न लाग्छु। भोलि पर्सि हुने बित्तिकै म इन्डियामा जान लाग्छु।
हजुर।
इन्डियामा गयो भने सबै दर्शकवृन्दले हेर्नुहुन्छ मलाई प्रत्यक्ष रूपमा।
हजुर।
अनि त्यसपछि सबै दर्शकवृन्दलाई सपोर्ट, माया र हौसला दिनु होला भन्ने।
हुन्छ, एकदमै हामीसँग हरिराम रोकाएजी हुनुहुन्थ्यो। भर्खरै एकदमै मिठो गीत पनि सुनाउनु भयो। आगामी दिनमा पनि उहाँ चाहिँ यो कलाकारितालाई अगाडि लैजाँदै गर्नेछु भन्नुभएको छ। यदि तपाईँहरूको गाउँठाउँमा पनि यस्तै नवप्रतिभाहरू छन् भने हाम्रो सुर्खेत अनलाइन टिभीलाई सम्पर्क गर्नुहुनेछ। हामी तपाईँहरूको गाउँठाउँमा आएर तपाईँहरूका प्रतिभालाई उजागर गर्नेछौँ भन्दै सुर्खेत अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरू जो जतिले हेर्दै हुनुहुन्छ हाम्रो सुर्खेत अनलाइन टिभीलाई चाहिँ सब्सक्राइब गरी यो भिडियोलाई चाहिँ सक्दो सेयर गरेर धेरै व्यक्तिहरूको सामु पुर्याइदिनु होला भन्दै आजलाई छुट्टिन्छौँ। धन्यवाद।